यस संसारमा नै प्रियहरू, जसलाई हामी हस्तमैथुन भन्छौँ, जसलाई हामी अङ्ग्रेजीमा मास्टरबेसन पनि भन्छौँ, यो कुरालाई दुष्ट शैतान अर्थात् यो संसारले कुनै पनि लाजमर्दो कुरा होइन, कुनै पनि पाप होइन भनिकन सिकाउँछ, अर्थात् हामीलाई त्यो भ्रममा पारिदिएको छ। तर म तपाईँलाई सत्य कुरा बताउन चाहन्छु, यो हस्तमैथुन नै सबैभन्दा लुकेको डरलाग्दो पाप हो, जुन हतियारलाई आज दुष्ट शैतानले यी दिनहरूमा प्रयोग गरिरहेको छ। दुष्ट शैतानको सबैभन्दा ठुलो रणनीति नै आज ती अश्लील कुराहरू देखाएर आज मानिस जातिलाई परमेश्वरदेखि टाढा बनाउने त्यसको रणनीति हो। तर मेरो प्रियहरू, यद्यपि तपाईँले दिन प्रतिदिन त्यो भावनाको दास बन्दै हुनुहुन्छ, कल्पनाको तपाईँ दास बन्दै हुनुहुन्छ भने तपाईँले पाप गर्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले हामीलाई यस संसारमा प्रियहरू त्यो कल्पनाको दास बन्नका लागि पठाउनु भएको होइन, तर पवित्र जीवन जिउनका लागि, शुद्धतामा जिउनका लागि परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको। किनभने प्रभु येशू ख्रीष्ट जस्तो शुद्ध पवित्र हुनुहुन्छ, तपाईँ र म पनि त्यस्तै पवित्र हुनुपर्छ। तर आज दुष्ट शैतानले यो जति पनि यौनको कुराहरूलाई, यो अश्लील कुराहरूलाई एक प्रकारको रणनीतिको रूपमा विश्वासीहरूलाई, अविश्वासीहरूलाई आज संसारमा विशेष प्रभु येशू ख्रीष्टलाई चिन्हबाट चाहिँ आज अवरोध गर्ने त्यो माध्यमहरू प्रयोग गरिरहेको छ। तर मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यद्यपि तपाईँ यो कुरासँग सङ्घर्ष गर्दै हुनुहुन्छ, दिन प्रतिदिन तपाईँले आज हस्तमैथुन गर्दै हुनुहुन्छ, अश्लील सामग्रीहरू तपाईँले इन्टरनेट मार्फत तपाईँले हेरिराख्नु भएको छ भनेदेखिलाई प्रियहरू, तपाईँले डरलाग्दो पापलाई गर्दै हुनुहुन्छ। प्रियहरू, परमेश्वरले फेरि पनि तपाईँ र मलाई कल्पनाको दास बन्नका लागि पठाउनु भएको होइन, तर पवित्र जीवन जिउनका लागि, शुद्धताको जीवन जिउनका लागि बोलाउनु भएको। यद्यपि तपाईँले आज पनि गरिराख्नु भएको छ, आज पनि यी कुराहरूलाई तपाईँले गरिराख्नु भएको छ भने प्रियहरू, तपाईँ आफैले महसुस गर्नुहोस्, तपाईँले भित्र आत्मघाती महसुस गर्नुभएको छ। यो पापको कारणले गर्दाखेरि, यो कार्यले गर्दाखेरि तपाईँले पक्कै पनि दोषी भावलाई तपाईँले महसुस गर्नुभएको छ। अनि आज प्रियहरू, जब तपाईँ यो पापसँग सङ्घर्ष गर्दै हुनुहुन्छ नि, तपाईँ गर्नुहुन्छ भनेदेखिलाई तपाईँलाई निस्कन पनि गाह्रो हुन्छ। तर प्रियहरू, आज यद्यपि तपाईँ यो पापसँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँ निस्कन चाहनुहुन्छ भने म तपाईँलाई खुसीको कुरा बताउन चाहन्छु, आजै त्यो पापलाई छोड्नुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्, प्रभुले तपाईँलाई क्षमा गर्न सक्नुहुन्छ। तर धेरैचोटि हामी छोड्न चाहिँ सक्दैनौँ, त्यो पापबाट हामी निस्कन नै सक्दैनौँ, किनभने हाम्रो हृदयले मागिरहेको छ, तर हामी त्यो निर्णयको साथ हामी परमेश्वरको उपस्थितिमा जान नै सक्दैनौँ। तर प्रियहरू, जब तपाईँले त्यो पापलाई छोड्नुहुन्छ नि, त्यही दिनदेखि तपाईँले जीवनमा स्वतन्त्रतालाई तपाईँले प्राप्त गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यो कुरासँग सङ्घर्ष गर्दै हुनुहुन्छ, पश्चाताप गर्नुहोस्, प्रभुले तपाईँलाई क्षमा गर्न सक्नुहुन्छ। आमेन।